Hello, good evening. जहाँ मनको इच्छाले सपना देखेको हुन्छ त्यहाँ मानिसको आवास हुन्छ र त्यहाँ मानिस पुगेको हुन्छ। यति बेला तपाईँ नेपाली आवाज दैनिक युट्युब च्यानल हेर्दै हुनुहुन्छ। सूचना, समाचार र मनोरञ्जनको एउटा क्षेत्र नेपाली आवाज दैनिक युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक एवं श्रोताहरूलाई म गोपाल रेग्मी हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म तपाईँलाई इन्डियामा रहेर फेरि पनि एउटा भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा राख्दछु। So that very cooling in is this beach, India Puducherry पान्डेचरीको बिच हो यो। एकदमै रमणीय ठाउँ रहेको छ। मानिसहरू यति बेला यहाँ सुन्दरता मनको आवास लिइरहेका छन्। साँझको समय छ र पहिलो पटक म यति बेला पान्डेचरीको बिचमा यो भिडियो कैद गरिरहेको छु। ठाउँ चाहिँ रमाइलो छ है। यो विशाल धरती विभिन्न किसिमले भरिपूर्ण छ, धेरै रमाइलो छ। हरेक किसिमहरू प्रकृतिले दिएको छ मानिसलाई है। मानिस जन्मिसकेपछि विभिन्न किसिमका प्रकृतिहरू पहिले सुरु होइन कसरी उत्पत्ति भयो होलान्। एकदमै मानिसलाई बाँच्नको लागि हरेक कुराको आवश्यक पर्छ, हरेक कुरा चाहिन्छ। मानिस रमाउन खोज्छ, खुसी हुन चाहन्छ। मानिस एउटा सचेत प्राणी हो, धेरै कुरा थाहा हुन्छ उसलाई। जीवनमा अगाडि बढ्नको लागि मानिसले धेरै थोक कार्यहरू गर्छ। मानिसको रमझम छ यहाँ यति बेला। योभन्दा पहिले म चेन्नई तमिलनाडुको मेरिना बिचमा अवलोकन गरेको थिएँ। त्यहाँभन्दा धेरै डिफ्रेन्ट फरक खालको बिच रहेछ यहाँ, जो ढुङ्गै ढुङ्गाले पुरा चट्टान जस्तो ढुङ्गाहरूको अवशेष छ। अब बिचहरूले योभन्दा अगाडि ढुङ्गा फ्याँके होला होइन, ढुङ्गाको चट्टान जस्तो छ। योभन्दा माथि पानीको बहाव आउन सक्दैन, समथर भएर बसेको छ ढुङ्गाहरू। यस क्षेत्रमा पर्यटक बाहिरी देशका मानिसहरू पनि घुमफिर गर्न आउँछन् भन्ने सुनिन्छ। ठाउँ रमणीय रहेछ, मस्त। साँझको समय छ, घुमफिर गर्नुपर्छ। मानिस बाँचुन्जेल आफ्ना जिन्दगीका यात्राहरूमा पुग्नुपर्छ, हिँड्नुपर्छ। It is so fantastic area. पहिलो पटक पान्डेचरीको यो बिचमा अवलोकन गर्दैछु मैले। केही कुरा त्यति धेरै त थाहा छैन, तर सेकेन्ड पटक या तेस्रो पटक आयो भने केही कुराहरू सिक्नेछु भन्ने मलाई लाग्छ। इन्डिया भनिसकेपछि धेरै नेपालीहरू रोजगारीको सिलसिलामा यहाँ आउनुभएको छ। कैयौँ भारत भनिसकेपछि हाम्रो मित्र राष्ट्र हो। भारतसँग नेपालको एकदमै घनिष्ठ सम्बन्ध छ, नजिकैको सिमाना रह्यो, धेरै कुराहरूले समेटेको। हामी बोर्डर पार गरेर पनि नेपाल जान्छौँ।
होइन। बोर्डरसँग नेपालको सिमाना जोडिएको छ। कैयौँ भारतीय पर्यटकहरू हाम्रो प्युठानको स्वर्गद्वारी मन्दिर दर्शन गर्न पनि जानुहुन्छ होइन। धेरै ठुलो जनसङ्ख्या पपुलेसन धेरै भएको इन्डिया राम्रो ठाउँ हो, विकसित छ पनि छ, केही कुरामा पछाडि पनि छ। हरेक कुराहरू बिस्तारै हुँदै गर्छन् जस्तो लाग्छ मलाई। I'll see go long destination. There is going to I take the video now. पानीको जमात है, यो धरतीमा कति धेरै पानी छ। सायद आज पानी नभएको भए मानिस कसरी बाँच्थ्यो, असम्भव छ। पानीले धेरै कुराहरू परिपूर्ण गराउँछ मानिसलाई। पानी यस्तो चिज हो, त्यो सबै हजुरलाई थाहा छ हैन। पानी बिना हरेक प्राणी छटपटिरहेको हुन्छ। हरेक कुरालाई सफा गर्छ पानीले। जस्तोसुकै फोहोर चिजलाई पनि सफा गर्नुपर्ने एकमात्र चिज हो वाटर। पानीलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि यो भिडियोले एकदमै नजर गरिरहेको छ यति बेला। ल है साथीहरू, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला। समय समयमा नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने गर्दछु। तिमी कता म कता हराउने, हराए नि साह्रै मन पराउने, झुम्के बुलाकीले मोहनी लायो, झुम्के बुलाकीले खबरै ल्याएन गाउँको हुलाकीले। हाम्रो सुदूरपश्चिमी चेली इप्सा सञ्जालको आवाज, यो गीत मैले कतै सुनेको थिएँ, हल्का तपाईँमाझ प्रस्तुत गर्दै। फन्टास्टिक एरिया, राम्रो छ ठाउँ जे होस् है। अब त्यहाँ एउटा पर्यटकीयहरू घुम्न आउँछन् भने चाहिँ त्यो क्षेत्रको मानिसले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, त्यहाँ के के कुराहरू चाहिँ विकसित गर्नुपर्ने हुन्छ, ती मानिसहरूलाई के के कुराको आवश्यक पर्छ र के के कुराहरू चाहिँ त्यहाँ हामीले विकास गर्दा चाहिँ अन्य मानिसहरू त्यहाँ आउँछन् त, त्यहाँ आउने मानिसहरूलाई के के कुराको आवश्यक पर्छ, के के कुराहरू उपयोग गर्न चाहन्छन्, यो कुरा चाहिँ जुन ठाउँमा बसोबास गर्छन् मानिसहरू त्यहाँको मानिसले बुझ्नुपर्छ। त्यसरी चाहिँ हरेक कुरा राम्रो लाग्छ, रमाइलो हुन्छ। सो म लङ डिस्टेन्सको लागि यो भिडियो दिइरहेको छु, त्यो गन्तव्यमा हल्का पुग्न प्रयास गर्दैछु। नेपाली आवाज दैनिक युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है मेरा प्रिय साथीहरू, मलाई चिन्ने साथीहरू, मलाई माया गर्ने साथीहरू, तपाईँ हुनुहुन्छ र म छु आज हैन। मानिस हरेक एक अर्काको साथ सहयोगले चाहिँ प्रत्येक मानिस अगाडि बढ्छ के। कसैको सपोर्ट बिना एक्लै पुग्न मान्छेलाई त्यो ठाउँमा एकदमै गाह्रो हुन्छ। हरेकको साथ सपोर्ट मायाले गर्दा चाहिँ मान्छे आफ्नो गन्तव्यमा पुग्छ, किनकि मानिस जन्मेको हुन्छ त्यो काम पुरा गर्नको लागि। त्यसैले भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। सादा जीवन उच्च विचार, हरेक मानिसको एउटा सपना हुन्छ हैन। अब एकपटक जन्मिसकेपछि त मानिसको जन्म त अर्को पटक त हुँदैन नि त। सो that कर्म गर्नुपर्ने हुन्छ, सङ्घर्ष रगटेर गर्नुपर्ने हुन्छ हैन। जन्मिसकेपछि आफूले गर्न सक्ने चिज मात्र गर्ने हो कि फेरि आफूले जति गर्न सकिन्छ आफ्नो क्षमताले कति भ्याउँछ त्यो अनुसार समय मानिससँग कति अनुकूल छ हैन। हरेक कुरालाई चाहिँ मिलाएर गर्ने हो। सो that रमाइलो रहेछ। अब यहाँ चाहिँ सायद यो अन्तिम जस्तो लाग्यो मलाई।
योभन्दा म अगाडि बढ्न चाहेन। आज नेपालको सम्बत दसैँ सकिएपछि आज दसैँको अन्तिम दिन जस्तो पनि मलाई लाग्छ। पाँच पुण्य मेलाहरू विभिन्न कोटघरहरूमा विभिन्न ठाउँहरूमा लाग्ने गर्दछ हैन। त्यो अवसरमा लिएको भिडियो यो। रातको समय छ है, टेकेर सबैजना समुद्रको बहाव खान चाहिँ आउनुहोला एकचोटि, यदि तपाईँ पान्डेचरीमा आउनुभयो भने। ल हेर्नुहोस्, यहाँ बिचमा के देख्न सकिन्छ, पानी जहाज अथवा केही हुन सक्छ है त्यो। शीतलता प्रवास गर्नको लागि, मनले शीतल लेख्न, शीतल खोज्नको लागि र घुम्नको लागि, त्यसपछि चिन्नको लागि पान्डेचरीमा तपाईँलाई स्वागत छ। Thank you so much यति बेलासम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजना साथीहरूलाई मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोलाई युट्युबलाई सब्सक्राइब गरिदिनु होला। तपाईँ छु र म छु, म छु र तपाईँ हुनुहुन्छ। साथ सहयोगले नै हरेक मानिस अगाडि बढ्ने गर्दछ। पक्कै पनि भिडियोलाई यहाँले लाइक गर्नुहुनेछ र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ नयाँ साथीहरूले भन्ने आशा राख्दछु। Thank you so much, bye, good evening.